अघिल्ला वर्षहरुमा झैं यस वर्ष पनि राधाकृष्ण शिव मन्दिर व्यवस्थापन समितिले यही भदौ 10 गते श्रीकृष्ण जन्माष्टमी पर्व तथा 11 गते श्रीकृष्ण रथयात्रा इटहरीमा भव्य रूपमा मनाउने भएको छ। रथयात्रालाई सभ्य, भव्य र व्यवस्थित बनाउन मन्दिर व्यवस्थापन समितिले शनिबार इटहरीका सुरक्षा निकाय, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिसँग पहिलो चरणको छलफल गरेको छ। मन्दिर व्यवस्थापन समितिका अध्यक्ष विश्वप्रसाद रिजालले यसपालिको रथयात्रालाई व्यवस्थित बनाउन आवश्यक तयारी थालिएको बताएका छन्। छलफलका क्रममा उनले विभिन्न उपसमितिहरू गठन गरी गतिविधिहरू अगाडि बढाइएको बताएका छन्। शनिबारको छलफलमा सुरक्षाका लागि सीसी क्यामेरा जडान, रथको व्यवस्थापन, लाखे नाचको व्यवस्थापन विषयमा छलफल गरिएको छ। नेवापुच इटहरीका अध्यक्ष कालिदास श्रेष्ठले संस्थाको तर्फबाट लाखे नाचको व्यवस्थापन गरिने जानकारी दिएका छन्। साथै ट्राफिक प्रहरीकी वरिष्ठ सही बिनु बस्नेतले ट्राफिक व्यवस्थापनको विषयमा आफ्नो धारणा राखेकी थिइन्। रेडक्रस इटहरी उपशाखा सभापति दिनेश भट्टराई, इटहरी 9 नम्बरका निवर्तमान वडाध्यक्ष भूपेन्द्र बराल, मन्दिर व्यवस्थापन समिति सचिव दीपक गौतम, पत्रकारहरू सचिन पोखरेल, राजन केडी लगायतले रथयात्रालाई व्यवस्थित बनाउन विभिन्न सङ्घ संस्थासँग आवश्यक समन्वय गर्नुपर्ने सुझाव दिएका थिए।